नन्दीपुरको त्यो एकादशी 13 मे 2026 वैष्णव परम्परामा विशेष अर्थ बोकेर आयो। बिहानैदेखि विष्णु मन्दिरको झ्युफ्रनिला झिलिमिली सुनौला चित्रहरू र तुलसीका स्वरूपले सजिए र मन्दिरको प्राङ्गणमा भक्तजनहरू रङ्गीन खादीले बनाइएका ओछ्यान र अक्षतले सिँगारिएका थिए। माया, जो एक भक्ति परिवृत्त विद्यालय शिक्षिका थिइन्, आजको उपवास विष्णुप्रति समर्पित गरेर गर्न अठोट भएकी थिइन्। उनको मनमा केवल भोक मात्र होइन, ईश्वरप्रति निष्ठा र सेवा भावले भरिन्थ्यो। प्रातःकालै मन्दिरसम्म आइपुग्दा पुजारीले विष्णुको चित्रमाथि तुलसी माला अर्पण गरी विष्णु स्तोत्र र वैष्णव भजन सुरु गर्नुभयो। भजनको लयले सजिलै सबैको मनलाई ध्यानमा डोर्यायो। माया आफ्नो दियो र नोट लिएर देवता कक्षमा गई। नोटमा उनले भगवानको चरण कमलमा परिवारको कल्याण र टोलका बालबालिकाको उज्जवल भविष्यको लागि प्रार्थना लेखेकी थिइन्। पुजारीले विष्णुप्रसाद र तुलसी पात्रबाट आशीर्वाद दिएका बेला माया गहिरो श्रद्धामा झुकी। त्यो श्रद्धाले उनको उपवासलाई केवल शारीरिक आराकमा होइन, आत्मिक समर्पणमा परिणत गर्यो। वैष्णव परम्परामा एकादशीको दिन विशेष नियम पालन गरिन्छ। अनाहार, खाना नखाने, रात्रि जागरण वा भजन तथा दान सेवा। माया दिनभर मन्दिरमै रही, भजनमा भाग लिन, बालबालिकालाई भागवत कथा सुनाउन र मन्दिरको साना कामहरूमा सहयोग गर्न। उनीले विशेष गरी तुलसी वृक्षको छेउछाउ सफा गरिन् र देवतालाई अक्षत चढाइन्। स्थानीय वृद्ध भक्तलाई एउटा असन दिएर उनले आफ्नो सन्देशमा विनम्रता र सेवाभाव प्रकट गरिन्। यी कामहरूले उनीलाई विष्णुमुखी चेतनाको अनुभूति दिलाए। उपवास अब आत्मशुद्धि र ईश्वर स्मरणको माध्यम बनेको थियो। मध्याह्नतिर मन्दिर समितिले गरिबहरूका लागि निशुल्क फल तथा प्रसाद उपलब्ध गराएको थियो। माया नै स्वयंसेविका झैँ वितरणमा जुटिन् र काँधमा हल्का थाप गरी टोकरी लिएर घर घर पुगेर प्रसाद बाँडिन्। उनले देखा कि त्यो दिन उपवासले मानिसहरूलाई मात्र आन्तरिक रूपले होइन, सामाजिक रूपले पनि एकताबद्ध बनाएको थियो। झण्डै सबैले वैष्णव त्योहारको आदर्श, सहायता, दया र भक्ति अनुसरण गरिरहेका थिए। साँझतिर मन्दिरमा विष्णु आरती र शङ्खध्वनि सङ्गम भयो। सबै भक्तहरूले हातमा दीप लिएर आरतीमा सामेल भए र माया दियो समातेकी आँखा भैरव भक्तिभावले चम्किन थाले। बगैँचालीको पत्नी जसले खिचडी पकाएकी थिइन्, उनले विष्णुप्रसाद तयारीमा आफ्नो योगदान राखिन् र माया र छिमेकका अरू केही मानिसहरूसँग सँगै पारम्परिक खिचडी र मिठा प्रसाद बाँडिन्। भोजनभन्दा बढी माया लागि त्यो साझेदारीको अनुभूति महत्त्वपूर्ण थियो। उहाँले अनुभव गरिन् कि एकादशीको सत्य अर्थ सेवा र श्रद्धा मार्फत विष्णुको स्मरणमा लीन हुनु हो। राति घर फर्किँदा माया चन्द्रमाको शीतल प्रकाश हेर्दै थाहा पाइन्, उनको उपवासले मनको मोह छोड, धैर्य र परोपकारमा वृद्धि गरेको छ। आजको वैष्णव एकादशीले उनलाई स्मरण गरायो कि भक्ति केवल मन्त्र र मन्त्रपठ मात्र होइन, त्यो दैनिक कर्ममा छैन भने मद्दत, हाँसो साट्ने र अरूको लागि समय निकाल्ने समावेश हुन्छ। उनी निश्चय गरिन् कि हरेक वर्षको एकादशीले उनलाई नयाँ ऊर्जा र विष्णु समर्पणको स्मरण गराइरहला र उनको जीवनमा त्यो ध्यान र सेवा स्थायी रूपमा बसोस् भन्ने आशा लिएर उनी निद्रामा डुकिन्।